एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग भएको सहमति अनुसार सरकारले छिट्टै संविधान संशोधनको तयारी गरिरहेको छ। तयारी अनुसार अगाडि बढे सरकारले दशैं अगाडि नै संशोधन प्रस्ताव संसदमा पुर्याउनेछ। तर सत्तारूढ दलले मोर्चाको माग अनुसार संविधान संशोधन हुन नसक्ने संकेत गरेको छ। शनिबार एक सार्वजनिक कार्यक्रममा सत्तारूढ माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले मधेसी मोर्चाले भनेअनुसार संविधान संशोधन हुन नसक्ने बताए। उनले आफ्नो पार्टीले समेत संविधानका धेरै ठाउँमा नोट अफ डिसेन्ट लेखेको भन्दै आन्दोलन गरेरै सबै माग पूरा नहुने बताए।
जनताले दिएको ज्यान म्यान्डेट र सबै पार्टीहरूले संसदहरूले गरेको सहकार्य अनुसार एक असमान संविधान बनेको छ। यसमा सामान्य हेरफेर, थोरै सीमाङ्कन लगायतका सामान्य हेरफेर बाहेक धेरै परिवर्तन हुन सक्दैन, त्यो सम्भवै छैन। यो प्रतिपक्ष मात्रै होइन, अहिले सरकारमा बस्ने पार्टीहरूले पनि मान्दैन, हामी पनि मान्दैनौँ। यदि संविधान संशोधन गर्ने हो भने हामीले राखेका नोट अफ डिसेन्टमा चाहिँ संविधान किन संशोधन नहुने? आन्दोलन गर्ने हुने हो भने हामीले पनि आन्दोलन गर्छौँ।
नेकपा एमालेका नेता वंशीधर मिश्रले संविधान संशोधनका लागि आफ्नो पार्टी तयार रहेको तर यसको आवश्यकता सरकारले स्पष्ट पार्न नसकेको बताए। मधेसमा दुई प्रदेशको अडान आफ्नो पार्टीलाई मान्य नहुने मिश्रले स्पष्ट पारे।
मधेस मधेस मात्रै गरेर दुई प्रदेश हुन सक्दैन र आम मधेसी जनता पनि यस पक्षमा छैनन् भन्ने मलाई लाग्छ। उहाँहरूले भड्काएर त्यो गरौँ गरौँ त भनिरहनु भएको छ, तर त्यसका अनेकौँ कारणले सक्दैन। किनभने उनीहरूको त्यस्तो खालको कनेक्सन, कम्युनिकेसन, सञ्चार, भाषा लगायतका कुराहरू पनि छैन। अब एउटै खालका अनुहार भयो या बिहाबारी भयो, यही कारणले गर्ने हो भने त तपाईँको बिहार, युपी र मध्य प्रदेश यो तिनवटा प्रदेशै हुनु पर्दैन।
तराई मधेस लोकतान्त्रिक पार्टीको उपाध्यक्ष ब्रिजेश चन्द्र लालले राज्य पुनर्संरचना आयोगको सिफारिसको आधारमा सीमाङ्कन हेरफेर गर्नुपर्ने बताए। तत्कालका लागि मधेसमा दुई प्रदेश नै आफूहरूको बटम लाइन रहेको उनको भनाइ छ।
हाम्रो पोजिसन यही हो कि जनताको यतिको सङ्घर्षपछि राजनीतिक शक्तिहरूका बीचमा जुन अन्तरिम संविधान एउटा सहमतिको दस्तावेजको रूपमा आएको थियो त्यसको परिपालना भएको छैन। पहिलो संविधान सभाले गरेका जुन सहमतिहरू थियो ती सहमतिहरूलाई चाहिने फालिएका छन् र त्यस कारणले हाम्रो 11 सूत्रीय माग जुन हो हाम्रो सीमाङ्कन हुनुपर्छ, सीमाङ्कनमा परिवर्तन हुनुपर्छ।
संविधान बनेको एक वर्ष पुगिसक्दा समेत कार्यान्वयनले गति लिन नसक्नुले संविधानमा केही संशोधनको आवश्यकता देखिन्छ। तर सत्तापक्ष, प्रतिपक्ष र आन्दोलनकारी दलले संविधानलाई आफ्नो सिद्धान्त अनुसार बङ्ग्याउन खोज्दा कार्यान्वयनमा पूर्णविराम लागिरहेको छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाको साथमा ABC reporter Lok Gurung, Kathmandu.
ABC News तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.